साथीहरू, अब म चाहिँ घाँस काट्नु जाँदैछु गोरुको लागि। गोरुलाई घाँस काट्नु जाँदैछु। अहिले चाहिँ यहाँ बसिरहेको छु अल्छी लागेर। घाम लाग्यो। गुन्डा नि खोज्छौ। के? के? अनि जानु नि त। कसले सुनाएको? घाँस काट्नु जाऊँ भने। ए, कस्तो। अहिले फेरि म आएर फेरि के भन्दैछु, के गर्दैछ कि? साथीहरू, म चाहिँ यति नै लगेर जाँदैछु, पानी पर्दैछ। अनि मम्मीले चाहिँ लगेर गइसक्नुभयो।
बारी पारेको घाँस चाहिँ। अँ, यता ल्याउनु भएको थियो चराउँदै।
कसले लिएको थियो?
देवारले। ल, चाहिँ बेलुकाको लागि हो, अनि बेलुका मात्रै घाँस झारिदिनेछु। अहिले चाहिँ यतिकै। पानी त अनि के भइगयो तिमी त। पुग्छ कि सोच्ने। टेबल बनाउने काठ लिएर आउँछु भने थियो, कसकोदेखि ल्याउँछ?
कसकोदेखि नि?
खै कसकोदेखि ल्याउने हो? मैले नि सोधेँ। बन्दुबीले त्यही गाउँ त छैन होला।
फुपू कता जानुभएछ नि, थिएन?
फुपू घाँस काट्न जानुभयो होला। अब घाँस काट्न जान्छु, मतलब बाटो भन्दैन थियो।
पानीले गोज्यो। ल, यता ल्याउनु भनेको त थिएन। आलु सिमी पर्छ कि नि?
खोइ, दाइहरू आउँछन् होला। पुग्छ होला हामीलाई त।
आलु खाने चाहिँ बिहान चाहिँ नि। कचरङ पुरा पुस्कातिर जानु पऱ्यो, त्यसमा छ कि।